लोभी कुकुरको कथा। एका देशमा एउटा गाउँमा एउटा कुकुर बस्थ्यो। एक दिन ऊ निकै भोकाएको थियो। ऊ खाना खोज्दै यताउता घुम्दै थियो। अचानक उसले मासुको टुक्रा भेट्टायो। ऊ धेरै खुसी हुँदै त्यो मासु मुखमा राखेर घरतर्फ जाँदै थियो। बाटोमा एउटा खोला पर्थ्यो। कुकुर खोलामाथिको पुलबाट हिँड्दै थियो। पानीमा हेर्दा उसले आफ्नो छाया देख्यो। उसले सोच्यो, यो त अर्को कुकुर हो, यससँग त झन ठूलो मासु रहेछ। लोभी भएर उसले अर्को कुकुरको मासु लिन खोज्यो। उसले भुक्दै मुख खोल्यो, तर मुख खोल्ने बित्तिकै आफ्नो मासु पानीमा खस्यो। मासु बगेर गयो र कुकुर खाली मुख भयो। ऊ दुखी हुँदै फर्कियो। शिक्षा: आफूसँग जे छ त्यसमै सन्तोष मान्नुपर्छ।